जस्तो हामीले सबैभन्दा पहिला चाहिँ अब बैंक खाता भन्दाखेरि त्यो चाहिँ हामीले यसको परिभाषा बुझ्नु पर्यो हैन। परिभाषामा चाहिँ हामीले अब बैंक खाता भनेको के हो भनेर ठ्याक्कै बुझ्दाखेरि जस्तो हामी तपाईँकै विवरणलाई चाहिँ राखेर चाहिँ एउटा पद्धतिगतमा चाहिँ खोलिएको सिस्टम मात्रै हो। त्यसमा चाहिँ अब हाम्रो व्यक्तिगतका कुराहरू आउँछन्। यदि हामीले चाहिँ संस्थागत खाता खोलेका छौँ भने संस्थागतका कुराहरू आउँछन्। त्यसरी चाहिँ हुने गर्छ। अब यो बैंक खाताका चाहिँ किन आवश्यकता छन् ती कुराहरू पनि हुन्छ। हामीले प्रकार मात्रै नपढेखेर हैन त्यसलाई पनि सोध्न सक्ने सम्भावना रहन्छ। जस्तो कि हामीले बैंक खाताका प्रकार पढिरहेछौँ भने त्यसको चाहिँ आवश्यकता किन किन पर्न सक्छ है, के का लागि पर्न सक्छ भन्ने पनि हुन्छ। त्यतातिरको पनि अलिअलि केही केही पोइन्टहरू चाहिँ हामीले बुझिरह्यो भने राम्रो हुन्छ। र चाहिँ अब बैंक खाता चाहिँ आवश्यकता किन पर्छ भने सबभन्दा पहिला त हामीले बचतै गर्नको लागि हुन्छ हैन, सेभिङको लागि हुन्छ। त्यसपछि चाहिँ अब रकमको पनि सुरक्षा पनि गर्नको लागि हुन्छ हैन। सेभिङ भनेपछि जस्तो कि थोरै थोरै पैसा बचत गर्दै गयो भने सेभिङ हुने हो। भोलि चाहिँ एउटा के हुन्छ कि केही समयपछि त्यो चाहिँ एउटा ठुलो अमाउन्टमा चाहिँ लगानी गर्नको लागि या फेरि केही काम गर्नको लागि चाहिँ एउटा चाहिँ माध्यम बन्छ, पुँजी चाहिँ जुट्छ भनेर चाहिँ एउटा खाताको चाहिँ पहिलो चाहिँ हामीले प्राथमिकता या फेरि काममा लिन सक्छौँ। त्यसपछि रकमको सुरक्षा, अब हामीले ब्याङ्कमा राख्यो भनेपछि खातामा राख्यो भने त्यो चाहिँ सुरक्षित हुन्छ। जस्तो हामीले घरमा राख्दाखेरि, कुत्रुकेमा राख्दाखेरि या अन्य कुनै ठाउँहरूमा राख्दाखेरि, सिरानीमा राख्दाखेरि, सिरानी मुनि पनि पैसा राख्ने धेरैको बानी रहेको छ, पकेटमा राख्दाखेरि होइन, त्यो चाहिँ अब लस हुने या फेरि हराउने चान्सेस या फेरि खर्च हुने होइन। हराउने भन्नाले आफूबाट हराउने मात्र होइन, कुनै पनि कारणले त्यो घट्दै जाने कि, जस्तो खर्च गरेर पनि घट्न सक्छ, कसैलाई सापट्टि दिएर पनि घट्न सक्छ होइन। त्यसरी चाहिँ घट्दै जाँदाखेरि त्यो के भयो कि पुँजी निर्माण होइन, त्यो चाहिँ नाश हुँदै जाने कुरा भयो। तर हामीले चाहिँ खातामा राख्दै गयो भने त्यहाँ पनि सुरक्षा भयो। तर अब अहिलेको जमानामा चाहिँ हामीले डिजिटल कुराहरू धेरै युज गर्छौँ, त्यो भावनाले खातामा राखेको पैसाहरूलाई चाहिँ धेरै चाहिँ खर्च गर्ने चाहिँ प्रचलन आइरहेको छ होइन। त्यसै गरी अब खातामा राख्यो भने आय आर्जनको पनि एउटा पाटो हुन्छ, किनकि खातामा के हुन्छ हामीलाई ब्याज प्राप्त हुन्छ। जस्तो हामीले घरमा खल्तीमा सिरानीमा राख्दाखेरि त्यो चाहिँ ब्याज प्राप्त हुँदैन। त्यो के भयो एउटा रिजेनेरेटिङ इन्कम बनाउनको लागि पनि काम लाग्ने भयो है। त्यसै गरी वित्तीय व्यवस्थापनमा पनि त्यो काम लाग्छ खाता, किनभने हामीले चाहिँ कति रकम कुन बेला चाहिँ राख्यौँ, कति बेला कुन रकम चाहिँ झिक्यौँ भनेर एउटा चाहिँ त्यसको के हुन्छ स्टेटमेन्ट या फिर त्यसबाट चाहिँ हामीले हाम्रो वित्तीय अवस्था चाहिँ कस्तो छ हाम्रो है, पुरानो एक महिनाको एक वर्षको वित्तीय कारोबारमा चाहिँ हामी कतिको संलग्नता छौँ भन्ने कुरा पनि त्यहाँबाट चाहिँ झल्किने गर्छ। हामीले त्यसलाई अध्ययन गर्न सक्छौँ आफ्नो सेल्फ वित्तीय व्यवस्थापनको लागि होइन। त्यसै गरी अब पारदर्शिता पनि हुन्छ, किनकि त्यसको पुरै स्टेटमेन्ट हामीले निकाल्न पाउँछौँ, जति पनि समय अघिकोदेखि लिएर पछिसम्मको र जति पटक पनि निकाल्न पाइने चाहिँ सुविधा हुन्छ। त्यो भावनाले हामीले त्यसलाई चाहिँ ट्रान्सपेरेन्सी वा पारदर्शिताको रूपमा पनि लिन सक्छौँ। र यो चाहिँ अब हामीले स्टेटमेन्टको आधारले चाहिँ त्यसलाई चाहिँ युज गर्न सक्ने भावनाले त्यसबाट चाहिँ हामीले आफ्नो है व्यक्तिगत या संस्थागत आम्दानी कति र खर्च कति हुन्छ भनेर एउटा हिसाब किताबको रूपमा पनि हामीले आफूले मेन्टेन नगरेर है त्यो संस्था या फिर त्यो ब्याङ्कले आफै मेन्टेन गरिदिन्छ। त्यसलाई चाहिँ अब जस्तै कि हामीले पैसा त्यसमा डिपोजिट गर्यो भने त्यो हाम्रो एउटा आम्दानी भएरै डिपोजिट गरेको हो र पैसा झिक्यौँ भने अब हामीले विशेष गरी खर्चकै लागि चाहिँ झिक्ने गरेका हुन्छौँ। त्यो भावनाले आम्दानी र खर्च त्यसरी पनि छुट्याउनको लागि पनि खाताहरूले मद्दत गरिरहेका हुन्छन् है। अनि त्यसको साथसाथमा अब अन्य अहिले चाहिँ थुप्रै सुविधाहरू रहेका छन् होइन। अस्ति अस्ति पनि कुरा गरियो, डिजिटल चाहिँ पेमेन्टका कुराहरू छन् होइन। त्यसपछि रकम चाहिँ एक ठाउँबाट अर्को ठाउँमा पठाउनलाई है ट्रान्सफर गर्नको लागि त्यसरी चाहिँ त्यसको खाताहरूको चाहिँ महत्त्व या फिर उद्देश्यहरू पनि यहीसँगै जोडियो है। यसरी चाहिँ रहेका छन्। र आजको हाम्रो यो विशेष कुरा भनेको खाताका प्रकार। खाताका प्रकार भनेपछि विशेष गरी नेपालमा चल्ने खाताहरू भनेपछि चार प्रकारका रहेका छन्, जसमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ चल्ती खाता, बचत खाता होइन, मुद्दती खाता र एउटा चाहिँ कल खाता भनेर रहेको छ। र यसमा चाहिँ के कस्तो हुन्छ भन्ने पनि बुझौँ। कल डिपोजिट खाता भनेर रहेको हुन्छ। चल्ती खाता भनेपछि विशेष गरी यो चाहिँ उद्योग, व्यापारी, कार्यालय है या फिर सङ्गठनको लागि हुन्छ भनेर बुझौँ कि। र यो चाहिँ यसमा चाहिँ खास भनेपछि आफूले चाहेको समयमा चाहेको जति रकम एकै दिनमा है जति सुकै पटक पनि राख्न तथा झिक्न सकिने खातालाई चल्ती खाता भनिन्छ। यस खातामा राखेको पैसा सामान्यतया ब्याज प्राप्त हुँदैन है। यसमा चाहिँ उद्योग, व्यापारी र कार्यालयहरूका लागि यो खाता उपयोगी हुन्छ या फेरि बढी उपयोगी भनौँ, यो चाहिँ व्यापारी, उद्योग है अनि त्यसै गरी कार्यालयहरूले मात्रै खोल्ने गर्छन्, अरूले चाहिँ खासै खोल्न चाहिँ पाउँदै पाउँदैनन् भने पनि भयो है। जस्तो हामी तपाईँ व्यक्तिगत रूपमा चाहिँ खाता खोल्न यो चाहिँ चल्ती खाता चाहिँ खोल्न पाइँदैन। यसमा चाहिँ ट्रान्जेक्सन के हुन्छ बढी हुन्छ अनि यसको चाहिँ फिक्स आम्दानीको स्रोतहरू पनि खुलाइएको हुन्छ। अनि यसमा चाहिँ प्यानको कुराहरू होइन, कहाँ दर्ता भएको छ, कर चुक्ताको कुराहरू, हरेक कर चुक्ता चाहिँ हरेक वर्ष चाहिँ अपडेट गराइराख्नु पर्ने हुन्छ है। त्यसबाट चाहिँ के थाहा हुन्छ भनेपछि यो उद्योग, यो व्यापार र यो कार्यालय चाहिँ निरन्तर चलिरहेको छ भन्ने कुराहरू पनि त्यहाँ चाहिँ अपडेटेड गराइराख्नु पर्ने हुन्छ होइन। र यसमा चाहिँ ब्याज प्राप्त हुँदैन। र ब्याज प्राप्त हुँदैन भने सङ्गठनहरूले या फेरि व्यापारीले किन पैसा राख्लान् भन्ने कुरा छ। यसको साथसाथमा अर्को खाता जोडिन्छ, त्यो चाहिँ हामी अब पछाडि पढ्छौँ, त्यो म तपाईँहरूलाई बताउँछु। यो चाहिँ चल्ती खाता खोल्दाखेरि ब्याज यहाँ चाहिँ प्राप्त हुँदैन, तर त्यो पैसाको कहाँ प्राप्त हुन्छ भनेर पछि बताउँछु है। यसरी चाहिँ एउटा यो चल्ती खाता छ जसमा चाहिँ है बढी भोल्युमको या फेरि ठुलो अमाउन्टको या ठुलो नम्बर अफ ट्रान्जेक्सन चाहिँ बढी गर्ने खाताहरूलाई चाहिँ यो चल्ती खाता युज हुने गर्दछ। र सामान्य तपाईँ हामीले बुझ्ने भनेपछि व्यापारी, उद्योगी र कार्यालयहरूका लागि चाहिँ यो खाता खुल्ने गर्दछ भनेर बुझौँ है। त्यसपछि चाहिँ अर्को छ हाम्रो बचत खाता। बचत खाता भनेपछि हाम्रो चाहिँ व्यक्तिगतको लागि चाहिँ राख्ने तथा झिक्नको लागि चाहिँ खोलिने खाता हो, सामान्यतया यसरी बुझ्दा हुन्छ। र यसमा चाहिँ हामी हेरौँ, बचत खातामा रकम है जति पटक पनि जम्मा गर्न सकिन्छ, तर निश्चित सीमाभित्र रहेर मात्र रकम झिक्न सकिन्छ। यसका लागि ब्याङ्कले सीमा तोकेको हुन सक्छ र खाताको रकम है यस खाताको रकममा ब्याङ्कले निश्चित ब्याज प्राप्त गर्छ या फेरि सरी प्रदान गर्छ। सामान्य तथा साना रकम जम्मा गर्दै जाने र आवश्यक परेको समयमा रकम निकालिरहनु है पर्ने व्यक्तिका लागि यो खाता उपयोगी हुन्छ। विद्यार्थी, युवा, गृहिणी है बुढाबुढी सबैका लागि यो खाता उपयोगी हुन्छ भनेपछि यो खाता विशेष गरेर व्यक्तिगतका लागि खोलिएको छ भनेर मैले भनिसकेँ। र यसमा चाहिँ खाता ओपन गर्दाखेरि नै हाम्रो फर्ममा या फेरि सिस्टममा होइन कम्प्युटराइजमा पहिले लेखेको हुन्छ यति चाहिँ यति लाखसम्म या फेरि यति करोडसम्म डिपोजिट गर्ने, अनि यसरी चाहिँ विथड्र यति समय विथड्र गर्ने भनेर डेबिट र क्रेडिटको अमाउन्टहरू लगभग उल्लेख गरेको हुन्छ। र त्योभन्दा माथि पनि गर्न मिल्छ, तर त्योभन्दा माथि गर्न थाल्यो भनेपछि ब्याङ्कमा चाहिँ निगरानी भइरहेको हुन्छ हरेक अकाउन्टमा कुनमा चाहिँ बढी भइरहेछ कुनमा कम भइरहेछ भनेर हरेक बेला भइरहेको हुन्छ। हरेक बेला ब्याङ्कहरूले है अफिसहरूले चाहिँ 15-15 दिनमा चाहिँ त्यो जसको चाहिँ बढी अकाउन्टमा ट्रान्जेक्सन भइरहेछ 15-15 दिनमा चाहिँ क्यास मोनिटरिङ भनेर त्यसको एउटा सिस्टम हुन्छ या फेरि त्यो काम गर्नुपर्छ। त्यो चाहिँ क्यास मोनिटरिङ गरेर राष्ट्र ब्याङ्कलाई रिपोर्ट पठाउनु पर्ने हुन्छ 15-15 दिनमा है। त्यसरी चाहिँ यदि त्यो खाताहरूमा बढी हुन थाल्यो भने थाहा भइहाल्छ र उक्त व्यक्तिलाई चाहिँ फोन आउँछ है तपाईँको चाहिँ ट्रान्जेक्सन बढी भइरहेछ, केवाइसी अपडेट गरिदिनुहोस् भनेर सम्बन्धित ग्राहकलाई चाहिँ फोन जाने गर्दछ। र पछि उहाँले आएर केवाइसी अपडेट गरिदियो भने बढाउन मिल्यो। जस्तो मानौ खाता खोल्दाखेरि उहाँलाई लागेको थियो कि मेरो आम्दानी 1 लाख मात्रै थियो र म बढीमा चाहिँ अब राख्दा झिक्दा बढी भयो भने पनि मेरो 5 लाखसम्म कारोबार हुन्छ भन्ने उहाँलाई लागेको थियो भनेपछि उहाँले 5 लाखसम्मकै मात्र फर्ममा या फेरि सिस्टममा राख्नुभयो। र पछि बिस्तारै उहाँलाई अपर्च्युनिटी बढी आए होइन, अवसर बढी आयो र उहाँको कारोबार 5को ठाउँमा 10-15 हुन थाल्यो भने ब्याङ्कमा चाहिँ निगरानी भइहाल्छ र बोलाएर त्यसलाई चाहिँ अपडेट गरिहाल्नुपर्छ है। नत्र चाहिँ अब त्यसको सोर्सहरू खोल्नु पर्यो, कहाँबाट आयो सबै कुरा हुन्छ नि त है। त्यो अनैतिक पैसा या फेरि हामी चाहिँ भन्छौँ ब्ल्याक मनी होइन, त्यो पैसाहरू आइरहेछ कि के भइरहेछ भन्ने कुराहरू निगरानी गरिरहनुपर्छ, राष्ट्र ब्याङ्कलाई रिपोर्ट पठाइराख्नुपर्छ। यदि त्यस्तो गरिएन भने राष्ट्र ब्याङ्कले फेरि त्यो ब्याङ्कलाई चाहिँ।